ल, गुड इभिनिङ सबैजनालाई, नमस्ते है। र सबैजनालाई चाहिँ आजको फिडब्याक सेसनमा चाहिँ welcome छ है, स्वागत छ। हामी चाहिँ सुरु गरौँ है। ल, अब चाहिँ सुरु गरौँ। एक नम्बरमा, ल एक नम्बर क्वेसन हेर्नु त। एक नम्बर क्वेसन के थियो त भन्दा brainstorming is best for भन्ने थियो। अप्सन एमा थियो showing varying points of view भन्ने थियो, बीमा कम्पेयरिङ रिजल्ट भन्ने थियो, सीमा जेनेरेटिङ म्याक्सिमम आइडियाज भन्ने थियो र डीमा चाहिँ आइडेन्टिफाइङ the problems भन्ने थियो। के हान्नुभयो? एक नम्बरमा के थियो त भन्दा brainstorming is best for showing varying points of view, comparing result, generating maximum ideas, identifying the problems भन्ने थियो। अब यसमा ब्रेन स्टर्मिङ भनेको के हो भन्ने कुरो चाहिँ ख्याल गर्नु पर्यो है। ल, ब्रेन स्टर्मिङ भनेको चाहिँ यो अब नेपालीमा हामीले भन्नु पर्यो भने मस्तिष्क मन्थन भन्छ क्या त्यसलाई चाहिँ नेपालीमा चाहिँ मस्तिष्क मन्थन भन्छ क्या त्यसलाई। के आइडियाहरू चाहिँ तपाईँको जस्तो चाहिँ एउटा ग्रुपमा चाहिँ सहभागीहरूलाई चाहिँ तपाईँको चाहिँ आइडियाहरू सोध्ने हो। त्यसबाट चाहिँ तपाईँले आइडियाहरू सोध्नुहुन्छ, कुनै एउटा टपिक्सको बारेमा चाहिँ आइडियाहरू सोध्नुहुन्छ, अनि त्यो आइडियाहरूको बारेमा चाहिँ सहभागीले आफूलाई के थाहा छ त होइन, उनीहरूलाई थाहा भएको कुराहरू चाहिँ त्यो खालको कुराहरू चाहिँ भन्नुहुन्छ होइन। त्यस्तो खालको चाहिँ ब्रेन स्टर्मिङ, नेपालीमा चाहिँ मस्तिष्क मन्थन भन्छ। अब यो चाहिँ ग्रुप एप्रोचमा चाहिँ हामीले यसलाई युज गरिरहेको हुन्छौँ है। ग्रुप एप्रोचमा चाहिँ हामीले यसलाई युज गरिरहेको हुन्छ। मस्तिष्क मन्थन यसलाई नेपालीमा भन्छ। केही सहभागीहरूलाई चाहिँ कुनै आइडियाको बारेमा चाहिँ के थाहा छ त उसलाई भनेर चाहिँ के छ उसको आइडिया त्यो विषयवस्तुसँग सम्बन्धित भन्ने कुराहरू चाहिँ सोध्नको लागि चाहिँ हेल्प त्यसपछि चाहिँ सोधिन्छ यसमा होइन। सोधिसकेपछि उसले के भन्यो त अब त्यसमा चाहिँ तपाईँको अब त्यसको बारेमा चाहिँ हेल्प गर्छ। अब यसमा showing varying points of view भन्ने छ, कम्पेयरिङ रिजल्ट भन्ने छ, दुईवटा बिच रिजल्ट तुलना गर्ने, जेनेरेटिङ म्याक्सिमम आइडियाज भन्ने छ, अधिकतम तपाईँको चाहिँ आइडियाहरू चाहिँ निकाल्ने भन्ने छ, र आइडेन्टिफाइङ the problem के हो त समस्या भन्ने चाहिँ छ है। अब यसको मेन उद्देश्य भनेको चाहिँ जेनेरेटिङ म्याक्सिमम आइडियाज होइन, आइडिया जेनेरेट गर्नलाई चाहिँ यसले हेल्प गर्छ भन्ने हो। आइडिया जेनेरेट गर्नको लागि चाहिँ यसले हेल्प गर्छ है, सीको है यो है। ल, यो चाहिँ के त brainstorming is best for generating maximum ideas है। यसरी चाहिँ तपाईँले ख्याल गर्नु पर्यो। अब brainstorming is a type of group method हो है, यो पनि तपाईँले चाहिँ क्वेसनमा ख्याल गर्नु होला। ल, दुई नम्बरमा जाऊँ है, दुई नम्बरमा जाऊँ। ब्लक उत्पादन पद्धति कसको सहयोगमा सञ्चालित प्रसार पद्धति हो भन्ने छ है। फेसबुकतिर पनि साथीहरूले चाहिँ एन्सर दिनु होला, फेसबुकतिर एन्सर दिनु होला। फेसबुकतिर पनि एन्सर आयो भने अलिकति रमाइलो हुन्छ है, त्यही अनुसार तपाईँले सम्झिनु पनि हुन्छ होइन। ल, फेसबुकतिर पनि साथीहरू, ल देवीजी एन्सर पनि यसो दिँदै गर्नु होला है। हाम्रो चाहिँ 40-50 जना मात्रै हुनुहुन्छ, जतिजना हुनुहुन्छ त्यतिजनाले यसो चाहिँ अलिकति खेल्नु पऱ्यो है त। ब्लक उत्पादन पद्धति कसको सहयोगमा सञ्चालित प्रसार पद्धति हो भन्ने छ। एमा अमेरिकी सरकार, बीमा ब्रिटिस सरकार, सीमा स्विस सरकार र डीमा चाहिँ विश्व बैङ्क भन्ने छ होइन। ल, यसमा चाहिँ ब्लक उत्पादन पद्धति कसको सहयोगमा सञ्चालित प्रसार पद्धति हो भन्ने छ। अब नेपालमा 1950sतिर चाहिँ अब हामीले 1950sतिरबाट चाहिँ पद्धतिहरू चाहिँ सुरु भयो भन्ने कुरा गर्छौँ होइन। त्यसपछि आएर चाहिँ विभिन्न चरणमा चाहिँ हाम्रो विभिन्न प्रकारको चाहिँ पद्धतिहरू चाहिँ सुरु भएको छन् होइन। जस्तो चाहिँ सुरुमा चाहिँ परम्परागत पद्धति भएको छ, सुरुमा चाहिँ परम्परागत पद्धति भएको छ 2016तिर, 2016 सालतिर चाहिँ परम्परागत कृषि प्रसार पद्धति अथवा ट्रेडिसनल एग्रिकल्चर एक्सटेन्सन एप्रोच होइन भनेर चाहिँ तपाईँको चाहिँ भएको छ होइन। त्यस पछाडि आएर केही वर्ष पछाडि चाहिँ अब अन्य अन्य पद्धतिहरू जस्तो टिएनभी सिस्टम होइन, जस्तो टिएनभी सिस्टम, त्यसपछि आएर ब्लक भयो, त्यसपछि टुकी भयो होइन, अब एफटिएफहरू छन् होइन। यसरी चाहिँ अब तपाईँको चाहिँ एफएसआरई होइन, फार्मर, यसरी चाहिँ विभिन्न प्रकारको चाहिँ पद्धतिहरू चाहिँ हाम्रो विभिन्न चरणमा चाहिँ नेपालमा सुरु भएको अवस्था छ होइन। त्यस्तो अवस्थामा चाहिँ अब यिनीहरूलाई कुनै न कुनै एजेन्सीले चाहिँ तपाईँको चाहिँ कुनै न कुनै चाहिँ संस्थाले चाहिँ के त भन्दाखेरि आर्थिक सहयोग गरिरहेको अवस्था हुन्छ। अब यसमा चाहिँ ब्लक उत्पादन पद्धतिमा कसले गर्यो भन्ने सन्दर्भमा चाहिँ प्रश्न छ। अमेरिकन सरकार, ब्रिटिस सरकार, स्विस सरकार र विश्व बैङ्क भन्ने छ होइन। अब यसमा चाहिँ चारवटा अप्सन छ।
के हो अप्सन? ल अब यसको चाहिँ तपाईँको के छ भन्दा ब्लक उत्पादन पद्धति चाहिँ तपाईँको चाहिँ अमेरिकी सरकार, हामीले चाहिँ अमेरिकी सरकार युएसएले चाहिँ तपाईँको यसलाई चाहिँ सहयोग गरेको भन्छौँ ब्लक उत्पादन पद्धति है। ब्रिटिस सरकारले के हो त? अब ब्रिटिस सरकारले केमा सहयोग गरेको, कुन कुन पद्धतिलाई सहयोग गरेको छ ल भन्नुहोस् त। ब्रिटिस सरकारले सहयोग गरेको एउटा पद्धतिको नाम भन्नु। ब्रिटिस सरकारले सहयोग गरेको एउटा ल पद्धतिको नाम भन्नुहोस् त ल। ब्रिटिस सरकारले एफएसआरए ब्रिटिस सरकारले चाहिँ सहयोग गरेको छ। स्विस सरकारले सहयोग गरेको के छ? स्विस सरकारले सहयोग गरेको के छ?
श्रीलङ्का।
स्विस सरकारले टुकी है। ल स्विस सरकारले टुकी। अस्ति एउटा सिटिभिटीमा एउटा क्वेसन आएछ एउटा होइन, जस्तो चाहिँ टुकी पद्धतिलाई चाहिँ कसले सहयोग गरेको छ भनेर चाहिँ तपाईँको एउटा क्वेसन आएको रहेछ। अब हामीले चाहिँ स्विस सरकारले सहयोग गरेको भन्छौँ टुकीलाई होइन, त्यसमा चाहिँ स्विस सरकार चाहिँ अप्सनमा आएको थिएन। सिटिभिटीको एक्जाम दिनुभएको थियो भने तपाईँहरूलाई थाहा हुनुपर्छ है। तपाईँले सिटिभिटीको एक्जाम दिनुभएको छ भने थाहा हुनुपर्छ। जस्तो टुकी पद्धतिलाई चाहिँ कसले सहयोग गर्यो भन्ने सन्दर्भमा चाहिँ स्विस सरकारको चाहिँ नआएर त्यो बाहेक अरू चाहिँ युएसएडी, युएनडिपी, एडिबी होइन, यसरी चाहिँ क्वेसन आएको रहेछ। तपाईँले एक्जाम दिनुभएको छ भने थाहा हुन्छ। इनकेस तपाईँको चाहिँ स्विस सरकार आएन टुकी पद्धतिमा भने के गर्ने होला त्यस्तो बेला? ल भन्नु त ल। टुकी पद्धतिलाई स्विस सरकारले सहयोग गरेको थियो होइन, तर अस्ति एक्जाममा चाहिँ सिटिभिटीको एउटा एक्जाममा चाहिँ तपाईँको त्यो आएन छ, स्विस सरकार नै आएन, के गर्ने होला त्यस्तो बेला? आइएसडिपी त के हो यो? इन्टिग्रेटेड हिल डेभलपमेन्ट प्रोजेक्ट, प्रोजेक्टको नाम भयो होइन। आइएसडिपी त प्रोजेक्ट भयो होइन, आइएसडिपी त प्रोजेक्ट भयो, आयोजनाको नाम हो त्यो इन्टिग्रेटेड हिल डेभलपमेन्ट प्रोजेक्ट होइन। त्यो चाहिँ जुन चाहिँ स्विस सरकारको चाहिँ उमा भएको थियो भनेर चाहिँ आइएसडिपी भनेको चाहिँ प्रोजेक्टको नाम भयो, स्विस सरकारले चाहिँ सहयोग गरेको छ भन्ने भयो होइन। अब यसमा चाहिँ अलिकति एक्स्ट्रा के छ त, त्यो अस्ति भर्खरै क्वेसन आइहालेको भएर चाहिँ होइन, क्वेसन आइहालेको भएर मलाई चाहिँ याद भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त, टुकीको केसमा चाहिँ एडिबीले चाहिँ तपाईँको चाहिँ त्यसको ढुवानी लगायत तपाईँको चाहिँ त्यो खालको चाहिँ त्यो इनपुट्सहरू चाहिँ तपाईँको बेच्दाखेरि त्यो इनपुट्सहरूमा चाहिँ के प्रकारको चाहिँ तपाईँको चाहिँ त्यहाँ हेल्प गरेको भएको सन्दर्भमा चाहिँ मेबी त्यहाँ एडिबी भनेर चाहिँ भन्न खोजेको हुनुपर्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ स्विस सरकारमा चाहिँ जस्तो स्विस सरकारले सहयोग गरेको टुकीलाई आइएसडिपी परियोजनाद्वारा सञ्चालित हो त्यो होइन। तर त्यसमा चाहिँ के भयो त त्यति बेला क्वेसन जस्तो कुनले गरेको त भन्ने सन्दर्भमा चाहिँ जस्तो कमिसन त्यसले चाहिँ पाउँथ्यो, ढुवानी गरे बापत उसले चाहिँ केही कमिसन, केही ढुवानीको पैसा पाउँथ्यो होइन, केही चाहिँ कमिसन पाउँथ्यो। अनि त्यो इनपुट्सहरू जुन चाहिँ सरकार सहयोग हुन्थ्यो त्यति बेला एडिबीले चाहिँ केही सहयोग गर्थ्यो। त्यसैले गर्दाखेरि एडिबी भन्ने त्यहाँनिर चाहिँ होइन यो के त भन्दाखेरि टुकीमा चाहिँ एडिबीको कुरा त्यसरी आउँछ है। ल दुई नम्बर क्वेसन भयो। ल तिन नम्बरमा जाउँ है। तिन नम्बरमा, ल तिन नम्बरमा चाहिँ के छ त भन्दा उत्पादन पश्चात तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो? एमा छ नतिजा प्रदर्शन, बीमा उत्पादन प्रदर्शन, सीमा तरिका प्रदर्शन र डीमा जातीय प्रदर्शन। के हान्नुभयो यसमा? ल है त, यसमा चाहिँ उत्पादन पश्चात भण्डारण, तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो भन्ने छ। एक नम्बरमा तपाईँको चाहिँ नतिजा प्रदर्शन छ। अब नतिजा प्रदर्शन भनेको त दुईवटा प्रविधि बिच चाहिँ तपाईँको तुलना गरेर हेर्ने हो। उत्पादन प्रदर्शनमा चाहिँ कुनै एउटा चाहिँ बाली लगाएर त्यसको चाहिँ उत्पादन के कसरी भयो भन्ने कुरा हेर्ने भयो। तरिका प्रदर्शन भनेको कुनै पनि चिज, कुनै पनि चाहिँ जस्तो प्रोसेसहरू होइन गरेर देखाउने त्यस्तो खालको चिज चाहिँ के भयो त तरिका प्रदर्शन भयो। अब जातीय प्रदर्शन भनेको कुनै जातीय विशेषको चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने कुनै त्यस्तो खालको कमोडिटी जसको चाहिँ जात स्पेसिसको विषयमा चाहिँ तपाईँको चाहिँ प्रदर्शन गर्ने त्यस्तो खालको चाहिँ प्रदर्शन भयो सिम्पली बुझ्दाखेरि होइन। अब यसमा चाहिँ तरकारी भण्डारण गर्नु, अब भण्डारण गर्दाखेरि जस्तो तपाईँको दुईवटा बिच तुलना गरेर देखाउने भन्ने सन्दर्भमा चाहिँ त्यति साह्रो कुरा हुँदैन, उत्पादनको त्यहाँनिर कुरा आउने कुरो भएन होइन। त्यो चाहिँ भण्डारण कसरी गर्ने त भनेर देखाइन्छ कि त्यसमा चाहिँ, त्यो चाहिँ तरिकासँग सम्बन्धित हुन्छ। यसमा चाहिँ प्रोसेस प्रोसेसको कुरा हो। कसरी भण्डारण गर्ने त भन्दा यसरी स्टेप वाइज यसरी यसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ कुरा आउँछ। त्यसैले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि तपाईँको उत्पादन पश्चात तरकारी भण्डारण गर्नु कृषि प्रसारको कुन तरिका हो भन्यो भने चाहिँ यो चाहिँ तपाईँको कुन तरिका हो भने तरिका प्रदर्शनतिर चाहिँ यो पर्ने भयो। सङ्गीता कुँवरजीले पनि सी भन्नुभएको छ है। ल यसरी चाहिँ तपाईँले चाहिँ यो सीको चाहिँ थ्रीको के भयो त भन्दा सी एन्सर है। ल अब अर्को छ है, stooling is the propagation technique of भन्छ। Stooling is the propagation technique of भने बनाना, गवा, म्याङ्गो र अल अफ these भन्छ है। के हान्नुहुन्थ्यो ल भन्नु त ल। ल है त, स्टुलिङ भनेको के हो भन्ने कुरा है पहिला है। स्टुलिङ है, स्टुलिङ। अब स्टुलिङ भनेको त तपाईँको माउल्ड लेयरिङ पनि भन्छ यसलाई है। अब एउटा यसमा चाहिँ जस्तो यो बोटको चाहिँ ट्रङ्क छ भनेदेखि होइन, यसलाई केही सर्टेन हाइटमा चाहिँ काट्ने, यसमाथि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि यसबाट चाहिँ नयाँ बिरुवा आउनुको लागि चाहिँ यसरी चाहिँ तपाईँको प्रोत्साहन गर्ने होइन। यस्तो खालको विधिलाई चाहिँ हामीले के भन्छौँ त भन्दा स्टुलिङ भन्छौँ। त्यसलाई माउन्ट लेयरिङको नामले पनि चिनिन्छ है। यो चाहिँ मल्टिपल नम्बर अफ बिरुवाहरू चाहिँ एकैचोटि निकाल्नु पऱ्यो भने त्यस्तो बेलामा चाहिँ यो यसले हेल्पफुल, यो चाहिँ राम्रो हुन्छ भन्ने हो होइन। अब यसमा चाहिँ तपाईँको स्टुलिङ चाहिँ अब जस्तो चाहिँ बनानाको केसमा हामीले कुरा गर्ने भने त सकर्सहरूको कुरा गरौँला है, सकर्सहरू युज गर्छौँ। अब गवामा धेरै कुराहरू हुनसक्छ, जस्तो इयर लेयरिङहरू हुनसक्छ बेस्ट होइन, त्यसपछि आएर तपाईँको स्टुलिङ पनि हुनसक्छ होइन, यसरी विभिन्न तरिकाहरू। अब म्याङ्गोमा तपाईँले कुरा गर्नु भने त अब इनार्चिङको कुरा गर्छौँ, अब अरू थुप्रै ग्राफ्टिङहरू चाहिँ अब हामीले चाहिँ गरिन्छ, जस्तो भिनियर ग्राफ्टिङ होइन लगायत विविध गर्न सकिन्छ। भनेपछि यसमा चाहिँ एन्सर के हुने भयो त भन्दा गवामा चाहिँ स्टुलिङ गरिन्छ है। स्टुलिङ चाहिँ गवामा गरिन्छ यो मध्ये है। यसको एन्सर चाहिँ के भयो? गवा। गवामा के गरिन्छ त भन्दाखेरि स्टुलिङ है। ल फोको बी भन्नुभएको छ बसन्तजीले thank you है। ल गवाको मोस्ट पपुलर मेथड यो हो, मोस्ट पपुलर गवामा जे सो गरिन्छ है, गवामा चाहिँ तपाईँको गरिन्छ। अब एयर लेयरिङ पनि गवालाई चाहिँ एयर लेयरिङ चाहिँ गरिरहेको पाइन्छ धेरै जस्तो है, धेरै जस्तो एयर लेयरिङ गरिन्छ। स्टुलिङ पनि हामीले चाहिँ गर्ने गर्छौँ भनेको है। यसमध्ये चाहिँ यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि गवाको चाहिँ स्टुलिङ हो है। यसरी नेक्स्ट, चाइनिज बन्दाको बिउ उत्पादनमा मूल बिउको दूरी कति कायम गरिन्छ है। अर्को क्वेसन छ तपाईँलाई, चाइनिज बन्दाको बिउ उत्पादनमा मूल बिउको दूरी कति कायम गरिन्छ है। अब तपाईँको चाहिँ बिउ उत्पादनको कुरा आयो। बिउ उत्पादनमा चाहिँ अब हामीले मूल बिउ, उन्नत बिउ होइन, दुइटै इम्प्रुभ सिड र तपाईँको चाहिँ फाउन्डेसन सिडको बारेमा चाहिँ खासमा चाहिँ हामीले कुरा गरिरहेको हुन्छौँ यसमा है। यसमा चाहिँ आइसोलेसन डिस्टेन्सको चाहिँ कुरा आउँछ। आइसोलेसन डिस्टेन्स, त्यही आइसोलेसन डिस्टेन्स चाहिँ कति कायम गर्ने भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ तपाईँको क्वेसन सोधेको छ है। सन्तोष बोहरा क भन्नुभएको छ, 4को क भन्नुभयो सन्तोषजीले। 1600 छ, 1000 छ, त्यस 500 छ, त्यसपछि 400 छ है। यसरी चाहिँ तपाईँको के छ भन्दा 1600 छ, 1000 छ, 500 छ, 400 छ। अब यसमा चाहिँ के हो त भन्दाखेरि अब हामीले यो चाइनिज बन्दा भन्ने बित्तिकै त ख्याल गरौँ अलिकति, कुर्सी फरमा पर्छ, कुर्सी फर है। यो चाहिँ काउली वर्गको एउटा तरकारी हो चाइनिज बन्दा है, काउली वर्गको तरकारी अन्तर्गत चाहिँ यो पर्छ। अब हामीले कुर्सी फरको कुरा गर्ने हो भने चाहिँ तपाईँको मूल बिउको कुरा गर्ने भने 1600 मिटर होइन, त्यसपछि यसको गर्ने भने 1000 मिटरको चाहिँ हामीले कुरा गर्छौँ। तर यसमा चाहिँ एक्सेप्सनल केस के छ त भन्दाखेरि चाइनिज बन्दाको चाहिँ हामीले 1000 मिटर दूरी कायम चाहिँ गर्छौँ। यसको केसमा चाहिँ 1000 मिटर चाहिँ अब हामीले चाहिँ कायम गर्छौँ। त्यसैले चाइनिज बन्दाको बिउ उत्पादनमा मूल बिउको दूरी कति कायम गर्नुपर्छ त भन्दाखेरि 1000 मिटर चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ। यसको एन्सर के भयो त भन्दाखेरि बी हो है। यसको एन्सर चाहिँ बी, ल यसको एन्सर बी। 5को क होइन है, ल 5 सन्तोषजी 5को क होइन, 5को चाहिँ के भयो त भन्दाखेरि ख हो है। ल 6 क्वेसन थिएन भन्ने कुरा चाहिँ यहाँ पनि रहेछ है। 6 क्वेसन आएन छ नि आज। आज क्वेसन 6 नम्बर थिएन हो, तपाईँले दिनुभएको एक्जाम थाहा छ? सर स्टोन र स्टुलिङ ग्राफ्टिङ एउटै होइन र? होइन है, स्टोन र स्टुलिङ फरक फरक है, स्टोन र स्टुलिङ, स्टोन र स्टुलिङ फरक फरक है, स्टोन र स्टुलिङ फरक फरक है। स्टोन ग्राफ्टिङ भनेको त तपाईँको कोयाद्वारा हुने भयो है, यो कोयाद्वारा हुने। स्टुलिङ भनेको चाहिँ माउल्ड है, फरक कुरा हो है, दुईटै फरक छ है यिनीहरूमा। ल, स्टुलिङ र स्टोन फरक फरक कुरा हो। स्टोन ग्राफ्टिङको कुरा गऱ्यो भने म्याङ्गो हो, त्यसरी म्याङ्गो हाने होला साथीहरूले है। ल, साथमा भण्डाको तराईको लागि कस्तो प्रकारको, भण्डा तराईको लागि कस्तो प्रकारको बाली हो भने चाहिँ ल क्वेसनमा एमा बसन्ते बाली हो होइन, त्यसपछि बीमा बर्खे बाली हो, सीमा गर्मी बाली हो र हिउँदे बाली हो भने चाहिँ भण्डा चाहिँ तराईको लागि चाहिँ कस्तो बाली हो भन्ने छ है। यो चाहिँ अलि राम्रो इन्ट्रेस्टिङ क्वेसन लागेको थियो मलाई पनि, भण्डा चाहिँ के हो त भन्ने सन्दर्भमा है, तराईको लागि चाहिँ के हो त भन्ने सन्दर्भमा। ल अब हेर्नु त यसमा यो चाहिँ 7 नम्बर क्वेसन छ। ल यसमा चाहिँ के छ त भन्दाखेरि जस्तो सामान्यतया भण्डा भनेको अब तपाईँको सोलानेसीमा पर्छ, सोलानेसी फल खाने समूहको बाली भयो यो है। फल खाने बालीमा चाहिँ टमाटर पछि सबैभन्दा बढी कुन लगाइन्छ त भन्दाखेरि भण्डा नै लगाइन्छ। त्यसपछि आएर चाहिँ अब यसको केसमा चाहिँ विभिन्न चरणमा हामी जस्तो खासमा चाहिँ यो न्यानो तथा गर्मी मन पराउने बाली हो भनेर भन्छौँ हामीले है। न्यानो तथा गर्मी मन पराउने बाली हो, विभिन्न ठाउँहरूमा विभिन्न टोपोग्राफीमा लगाउन सकिन्छ, तर तराईमा चाहिँ यसलाई चाहिँ हिउँदे बालीको रूपमा चाहिँ लगाउने गरेको पाइन्छ। तराईको लागि चाहिँ यो हिउँदे बाली हो है त। यो चाहिँ के भयो त भन्दा तराईको लागि हिउँदे बाली हो भनेर चाहिँ तपाईँले बुझ्नु पर्यो। ल ओके, 8 नम्बर है, तरकारी वा फलफुलमा डिग्रिनिङ कार्य किन गरिन्छ? डिग्रिनिङ कार्य किन गरिन्छ? अब एउटा चाहिँ पोस्ट हार्भेस्ट टेक्निक हो यो डिग्रिनिङ भनेको, पोस्ट हार्भेस्ट डिग्रिनिङ भनेको पोस्ट हार्भेस्ट है, डिग्रिनिङ भनेको पोस्ट हार्भेस्ट टेक्निक हो। अब यसमा चाहिँ के छ भन्दाखेरि एमा छ उष्णता घटाउन, बीमा छ वस्तुको चमकपन बढाउन, सीमा छ बाहिरी सतहका फोहोरहरू कम गर्न र डीमा फलको हरियोपना कम गर्न। ए यहाँ चाहिँ यो पनि आएछ, इथेफोन 20 ppm प्रयोग गर्ने भन्छ। यो चाहिँ तपाईँ त्यसको लागि पकाउनको लागि चाहिँ हामीले युज गर्ने कुरा। उष्णता घटाउन, वस्तुको चमकपन बढाउन, बाहिरी सतहका फोहोर कम गर्न, फलको बाहिर हरियोपना कम गर्न भन्ने छ है। अब यो डिग्रिनिङ भनेको त अब ग्रिनिङको अगाडि डी लागेको छ, डी भनेको हटाउने हो यो ग्रिनिङ, ग्रिन चाहिँ हटाउने, ग्रिन पोर्सन चाहिँ तपाईँको कम गर्ने भन्ने सन्दर्भमा हो है। ग्रिन कम गर्ने हो, फलको हरियोपन चाहिँ तपाईँको कम गर्नको लागि चाहिँ हाम्रो चाहिँ यो युज गर्छौँ होइन। यो डिग्रिनिङ त्यस्तोमा पोस्ट हार्भेस्ट टेक्निकमा यो चाहिँ अब म्याक्सिमम् गरेर तपाईँ सिट्रसहरूमा चाहिँ हाम्रो युज भइरहेको हुन्छ। सिट्रस चाहिँ हरियोपना हटाएर पाकेको जस्तो देखाउनको लागि भन्ने सन्दर्भमा है, त्यो खालको चाहिँ हाम्रो प्रयोग भइरहेको। ल अब यसको चाहिँ के छ त भन्दाखेरि फलको चाहिँ तपाईँको हरियोपना कम गर्नको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डिग्रिनिङ, त्यो प्रोसेसलाई डिग्रिनिङ भनिन्छ। अब बाहिरी सतहको फोहोर कम गर्न त वासिङ आउट गर्ने होला, पखाल्नु पर्यो, पखालिन्छ कुनै कुनै फलफुलहरू। वस्तुको चमकपन बढाउनको लागि, अब चमकपन बढाउनको लागि धेरै तरिका हुन सक्छन्, जस्तो वाक्सिङहरू हामीले गरेर हुन्छौँ होइन, वाक्सिङ मैनको लेपहरू लगाउनु, त्यस्तो कार्यहरू सफा गर्ने, क्लिनिङ पनि हुनसक्छ होइन, क्लिनिङ तिनीहरू गर्न सकिन्छ। अब उष्णता घटाउन भनेको चाहिँ फिल्ड हिट कम गर्ने भन्ने सन्दर्भमा कुरा गरेको, फिल्ड हिट के तातोपनालाई चाहिँ कम गर्न। यस्तो बेलामा चाहिँ अब हामीले कुलिङको कुरा, प्रि कुलिङको कुराहरू चाहिँ गर्छौँ। यसरी चाहिँ अब एन्सर चाहिँ यसको के हो त भन्दा डी हो है त। ल एन्सर चाहिँ यसको डी हो है। 8को है, 8को एन्सर कति भयो त डी भयो। ल 9 है, अब 9 लाइसिनको मात्रा सामान्य मकैको भन्दा दोब्बर पाइने मकैको जात कुन हो भनेको है। लाइसिनको मात्रा 9 नम्बरमा गइसक्यौँ है हामी। 9मा लाइसिनको मात्रा सामान्य मकैभन्दा दोब्बर पाइने मकैको जात कुन हो भन्छ रामपुर कम्पोजिट, मनोकामना 3, अरुण, त्यसपछि आएर पोसिलो मकै भनिन्छ। अब लाइसिन भन्ने बित्तिकै चाहिँ अब हामीले खासमा चाहिँ के भन्छ सिरियलहरू अथवा मकै सिरियल यिनीहरू चाहिँ लाइसिन तत्त्वको चाहिँ यिनीहरूमा कमी हुन्छ, लाइसिन चाहिँ यिनीहरूमा पाइँदैन है। लाइसिन नपाइने हुनाले त्यस्तो खालको लाइसिन एड गरेर बनाइएको भनेको चाहिँ पोसिलो मकै हो। पोसिलो मकैमा चाहिँ लाइसिनको मात्रा चाहिँ बढी हुन्छ। यसलाई चाहिँ अब कहिले हामी क्युपिएम मकै पनि भन्छौँ। यसको दुईवटा जातहरू चाहिँ हामीले रिलिज गरेका छौँ क्युपिएन 1 र 2 होइन। यसमा चाहिँ पोसिलो मकैमा लाइसिन र ट्राइप्टोफेन पनि बढी पाइन्छ। यो खालको प्रोटिन चाहिँ अन्य सामान्य मकैभन्दा चाहिँ बढी पाइन्छ। त्यसैले गर्दाखेरि चाहिँ यसको एन्सर के भयो त भन्दाखेरि डी भयो है। के भयो त लाइसिनको मात्रा दोब्बर पाइने पोसिलो मकै। ल 10मा भयो भने त नगदे बाली कुन हो भन्ने छ है। नगदे बाली कुन हो छ भने धान छ, त्यसको उखु छ, कफी छ, तेलहन छ। के हान्नुभयो यसमा? ठिक छ है। नगदे बाली कुन हो भन्दा धान हो, उखु हो, कफी हो, त्यसपछि आएर तेलहन बाली हो भन्ने छ। अब धान त हुँदै होइन, खाद्यान्न बाली हो होइन। उखु कफीमा कन्फ्युजन हुनसक्छ। अब यिनीहरूलाई चाहिँ अब हामीले औद्योगिक बालीको रूपमा चाहिँ औद्योगिक बाली है, औद्योगिक बालीको रूपमा चाहिँ यिनीहरूलाई चाहिँ हेर्ने गरिन्छ। र अब यसमा एन्सर चाहिँ के भयो त भन्दाखेरि नगदे बाली है त, नगदे बाली, नगदे बाली तेलहन यसमा है। अब यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ जस्तो चाहिँ हामीलाई किन किन हो त यो बी भन्नुभएको छ हो, एमा सरोजीले बी भन्नुभएको छ हो, 10को बी, 10को बी उखु हो। ल है, यसमा चाहिँ तपाईँको तेलहन बालीलाई चाहिँ मानिएको छ है। जस्तो कहिलेकाहीँ चाहिँ अब हाम्रो आर्थिक सर्वेक्षणहरूले यो कुराहरू चाहिँ भनिरहेको हुन्छ, त्यस्तो सन्दर्भमा चाहिँ कुन बालीमा चाहिँ त्यसलाई गणना गरियो भन्ने सन्दर्भमा चाहिँ अब हाम्रो चाहिँ अहिले रिसेन्ट इयरहरूमा चाहिँ तेलहन बालीलाई चाहिँ हामीले नगदे बालीको रूपमा चाहिँ हेरिरहेको हुन्छ। ल 11 है, जैविक विविधताको हिसाबले नेपाल कुन श्रेणीमा पर्दछ? यो चाहिँ 2069 बाल विकासमा आएको रहेछ। धनी मुलुकमा पर्छ, गरिब मुलुकमा पर्छ, ठिकै मुलुकमा पर्छ भन्ने छ होइन। के होला यसको? ल हेर्नु त, जैविक विविधताको हिसाबले नेपाल कुन श्रेणीमा पर्दछ भन्नेमा चाहिँ जस्तो चाहिँ धनीमा, गरिबमा, ठिकैमा, माथिका सबैमा बेठिक भन्नुहुन्छ है। केमा पर्ला यो? धनी मुलुकमा पर्ला है, यसमा त केही डाउट छ जस्तो लाग्दैन मलाई। एसियामा चाहिँ तपाईँको 11 यसको चाहिँ स्थानमा पर्छौँ हामी नेपाल होइन। त्यसपछि आएर चाहिँ विश्वमा चाहिँ यो चाहिँ कति त भन्दाखेरि विश्वमा चाहिँ अब तपाईँको 25th होइन, 25th स्थानमा चाहिँ पर्छौँ। यसरी चाहिँ हामी जैविक विविधताको हिसाबमा चाहिँ धनी छौँ। 12 नम्बरमा छौँ है। तापक्रम 2.5% बढ्दा कति प्रतिशत कृषि उत्पादन घट्ने अनुमान लगाउन सकिन्छ? तापक्रम 2.5% बढ्दा कति प्रतिशत कृषि उत्पादन घट्ने अनुमान लगाउन सकिन्छ भनिन्छ। एमा छ 10, बीमा छ 11, सीमा छ 15 र डीमा चाहिँ के छ त भन्दाखेरि 17 छ। के हान्नुहुन्छ यसको एन्सर? यसमा चाहिँ 17% है, यो चाहिँ 17% छ यसको एन्सर। 17% चाहिँ तपाईँको 2.5% बढ्दा कति प्रतिशत कृषि उत्पादन घट्ने अनुमान लगाउन सकिन्छ भन्दाखेरि 17%को कुरा चाहिँ यसमा गरेको छ। अब यो चाहिँ के हो त भन्दाखेरि जस्तो चाहिँ यसमा चाहिँ 17% बढ्छ भनेर चाहिँ अब मैले चाहिँ भने होइन होइन। यो चाहिँ अब तपाईँको क्लाइमेट चेन्जको चाहिँ तपाईँको उ गर्दाखेरि यो डाटा मोडल निकाल्दाखेरि चाहिँ जेनेरल सर्कुलेसन मोडल भन्ने चाहिँ एउटा मोडलद्वारा चाहिँ जेनरल सर्कुलेसन मोडल है, GNERAL general circulation model, विभिन्न मोडलहरू हुन्छन् होइन। अब क्लाइमेट चेन्जको चाहिँ त्यो इन्डिकेटर्सहरू चाहिँ हुन्छन् त्यो पत्ता लगाउनको लागि। यसमा जेनरल सर्कुलेसन मोडल प्रयोग गरेर चाहिँ यो हुने भन्ने तथ्याङ्क केही तथ्याङ्कहरूमा चाहिँ भेटिएको छ। त्यसैले गर्दा यसको एन्सर चाहिँ के भयो त भन्दा 17 भयो है त। ल यसमा चाहिँ तपाईँले ख्याल गर्नु 17। त्यसपछि आयो 13 नम्बर है, प्राविधिकले बिमा जाँच सिफारिस गरे बापत प्राप्त गर्ने रकम के हो भने चाहिँ एमा छ कमिसन, बीमा छ छुट रकम, सीमा छ पारिश्रमिक र डीमा माथिका सबै है। यो त अब के छ यो? अब तिन चारवटा प्राविधिकले बिमा जाँच सिफारिस गरे बापत प्राप्त गर्ने रकमलाई के भनिन्छ? अब चाहिँ बिमा सम्बन्धी कुरा हो होइन। बिमामा चाहिँ अब थुप्रै एउटा चाहिँ अभिकर्ता हुन्छ, प्राविधिकले चाहिँ तपाईँको चाहिँ प्राविधिकहरू पनि हुन्छन्, प्राविधिकहरूले पनि त्यो सिफारिस गर्नुपर्ने हुन्छ होइन। अभिकर्ताहरू हुन्छन् जसले चाहिँ बिमा गर्नको लागि चाहिँ हेल्प गर्छ। अब यसमा चाहिँ अभिकर्ताले प्राप्त गर्ने कुरोलाई चाहिँ हामीले कमिसन भन्छौँ है। प्राविधिकले प्राप्त गर्ने कुरोलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि पारिश्रमिक भन्छौँ है। पारिश्रमिक चाहिँ प्राप्त गर्छन् बिमा गरे बापत चाहिँ उनीहरूलाई केही सर्टेन एमाउन्ट दिइन्छ, त्यो भनेको चाहिँ उनीहरूको के हुन्छ त भन्दाखेरि पारिश्रमिक हुन्छ है। त्यो भनेको यिनीहरूको के भयो त पारिश्रमिक भयो है। यसरी 14मा जाउँ त। ल दीर्घकालीन सोच 2100 अनुसार प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ है? कति छ? 1456, त्यसपछि आएर चाहिँ 2100, 1253 र 12100। कति छ यसको? यो चाहिँ इम्पोर्टेन्ट छ, यो सबैमा तपाईँले थाहा पाउनुपर्छ। रिसेन्टमा कति छ होइन, दीर्घकालीनको कति छ होइन, एडिएसमा कति छ, यो सबै कुराहरू चाहिँ तपाईँले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। अब यो चाहिँ दीर्घकालीन सोच अनुसार चाहिँ 12,100 छ, 12,000 कति छ त भन्दाखेरि 2100को चाहिँ कति छ त भन्दा एक थपिदिनु भयो भने 12,100 चाहिँ हुन्छ होइन। यसरी चाहिँ दीर्घकालीन सोच 2100 अनुसार चाहिँ प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य छ त भनेर भन्दाखेरि चाहिँ 12,100 पुर्याउने चाहिँ हाम्रो लक्ष्य रहेको छ है। दीर्घकालीन सोच 2100मा समाप्त हुन्छ, यसको चाहिँ त्यो खालको लक्ष्य रहेको छ। ल 15 नम्बरमा है, कृषि विकास रणनीति कति वर्षे रणनीतिक योजना हो? कृषि प्रसार रणनीति कति वर्षे रणनीतिक योजना हो? कति वर्षे हो? खेमराज रेग्मीजीले 20 भन्नुभएको छ। कफी खानेको सर, ओके। कफीलाई कफी क्यास क्रप पनि भन्न मिल्छ। त्यो अघि मैले भनेको थिएँ नि, कफी क्यास क्रप पनि भन्नु मिल्छ, कफी चियाहरू क्यास क्रप पनि हुन्। तर हाम्रो चाहिँ यो कुराहरू चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि आर्थिक सर्वेक्षणमा चाहिँ तपाईँको कुन कमोडिटीलाई चाहिँ क्यास क्रप भनेर चाहिँ गणना गरियो होइन, कुन क्रपलाई चाहिँ तपाईँको चाहिँ औद्योगिक भनेर गणना गरियो भन्ने सन्दर्भमा चाहिँ त्यो कुराहरू आउँछ है। ल त्यो फेरि बुझाउँला एकचोटि, त्यो सिम्पल छ। ल यो चाहिँ के छ भन्दाखेरि ल कृषि विकास रणनीति कति वर्षे रणनीतिक योजना हो भन्दाखेरि कति वर्षे हो यो? 20। कसैको 15को सी आइरहेको छ, ओके 15को सी, खेमराजजीले सी भन्नुभएको छ। त्यसपछि आएर चाहिँ एमा सरु मगरजीले पनि सी भन्नुभएको छ, कोपिला धामीजीले भन्नुभएको छ, ए कोपिलाले ए भन्नुभएको छ है, कोपिलाले ए भन्नुभएको छ। ल यो चाहिँ तपाईँको 20 वर्षे चाहिँ तपाईँको रणनीतिक योजना हो है, 72देखि 92सम्म है, 2072 to 2092। यो त सिम्पल कुरा छ। यो चाहिँ 72देखि 90सम्म कति हुन्छ? 20 इयर्स हुन्छ। 20 वर्ष चाहिँ यो रणनीति। 10 वर्षमा यसको कार्ययोजना चाहिँ प्रस्तुत गरिन्छ होइन, 5-5 वर्षमा चाहिँ यसमा चाहिँ समीक्षा गरिन्छ होइन, 5-5 वर्षमा समीक्षा गरिन्छ, 10 वर्षमा कार्ययोजना प्रस्तुत गरिन्छ र यो चाहिँ 20 वर्ष चाहिँ तपाईँको के हो त भन्दाखेरि रणनीतिक योजना हो। यसलाई चाहिँ हामीले त्यही भएर लिभिङ स्ट्राटेजी पनि भनेर भन्छौँ, लिभिङ स्ट्राटेजी। ल यसरी चाहिँ तपाईँले ख्याल गर्नु होला 15 है। ल 16मा हेर्नु त, 16मा सर्टफल बिमालेख जारी हुने बाली कुन हो? स्याउ, केरा, चिया, तरकारी के हो? सर्टफल भनेको के हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ यसमा होइन। एन्सर चाहिँ के हो भन्ने कुरा त्यति इम्पोर्टेन्ट छैन, सर्टफल भनेको के हो भन्ने कुरा बुझ्नु चाहिँ इम्पोर्टेन्ट छ। युवराजले चिया भनेको छ अनि लक्ष्मीले पनि सी हान्नु भएको रहेछ, ल मिलाउनु भएछ होइन, कङ्ग्रेचुलेसन सक्सेसफुल पिपुल होइन। ल ल यसो चिया है। अब सर्टफल भनेको चाहिँ न्यूनतम ग्यारेन्टी मूल्य, न्यूनतम ग्यारेन्टी मूल्य, न्यूनतम ग्यारेन्टी मूल्य माइनस अब अहिलेको तत्कालीन वास्तविक मूल्य, वास्तविक मूल्य। सिम्पली भन्दाखेरि चाहिँ यति बुझ्दा हुन्छ है। न्यूनतम तपाईँको ग्यारेन्टी मूल्यलाई चाहिँ वास्तविक मूल्यबाट चाहिँ घटाइदिनु भयो भने त्यस खालको एउटा भ्यालु आउँछ, त्यसलाई चाहिँ हामीले सर्टफल भनेर भन्छौँ। यो सर्टफलहरू चाहिँ दुई तिनवटा बालीहरू चिया लगायत चैते धान यिनीहरूमा चाहिँ सर्टफल चाहिँ तपाईँको लागू भएको छ, त्यो चाहिँ इम्पोर्टेन्ट छ। प्रोराटा केमा लागू भएको छ ल भन्दा प्रोराटाद्वारा चाहिँ कुन बालीमा चाहिँ तपाईँको चाहिँ बिमाङ्क रकम चाहिँ तोकिएको छ प्रोराटाद्वारा? सुप्रियाको त मैले क्वेसन भन्नुभन्दा अगाडि एन्सर आइरहेछ त, के हो हौ, कसरी यस्तो पोसिबल हुन्छ र? मैले क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ एन्सर भनिदिनु भयो कि दामी। प्रोराटा है, प्रोराटा चाहिँ अब हामीले के भन्यौँ त भन्दाखेरि यो चाहिँ बनानामा चाहिँ युज गरेका छौँ हामीले, बनानामा चाहिँ प्रोराटाको कुरा भएको छ। ल यो त हामीले क्लासमा छलफल गरेका थियौँ होइन, क्लासमा छलफल गरेकै क्वेसन आएछ। ल नेक्स्ट क्वेसन है, 17 नम्बर। 17मा हेर्नु त के छ, पकेट प्याकेज रणनीति। पकेट प्याकेज रणनीति कहिले स्वीकृत भएको थियो? पकेट प्याकेज रणनीति कहिले स्वीकृत भयो? एमा छ 2052, बीमा छ 2054, त्यसपछि सीमा छ 2055 र डीमा छ 2056 है। बिगार्नु भएन नि त। ल पकेट प्याकेज रणनीति है, पकेट प्याकेज रणनीति, पकेट भन्ने बित्तिकै तपाईँको चाहिँ अब अहिले तपाईँले पिएमएमपी सुन्नु, पिएमएएमपी भन्ने आउँछ होला, पिएमएएमपी होइन, एमपी। अब यो चाहिँ खासमा चाहिँ हाम्रो एपिपी है, दीर्घकालीन कृषि योजनामा, जुन दीर्घकालीन कृषि योजना भनेको अहिलेको एडिएस हुनुभन्दा अगाडिको 20 वर्ष रणनीतिक योजना हो है एपिपी। त्यो एपिपी हुँदाखेरि चाहिँ जस्तो चाहिँ तपाईँको पकेट प्याकेज रणनीति भन्ने चाहिँ भएको थियो।
यो चाहिँ अब तपाईँको 2052मा चाहिँ हाम्रो खास एपिपी आएको हो, त्यसको 2 वर्षपछि है 2054 सालमा चाहिँ यसले चाहिँ पकेट प्याकेज रणनीतिको रूपमा चाहिँ एउटा पकेट प्याकेज रणनीति चाहिँ लागू गर्ने अनि त्यसपछि चाहिँ कार्यक्रम सञ्चालन गर्ने भन्ने सन्दर्भमा चाहिँ यो चाहिँ तपाईँको स्वीकृत भएको है, लागू भएको होइन। 2054मा चाहिँ तपाईँको 2054 सालमा चाहिँ तपाईँको के त भन्दाखेरि पकेट प्याकेज रणनीति चाहिँ लागू भएको हो, के अरे स्वीकृत भएको हो होइन। अब 55-56तिर लागू भएर 56-57तिर चाहिँ तपाईँको यो चाहिँ के त भन्दाखेरि इम्प्लिमेन्ट भएको भन्ने कुरा छ है। पकेट प्याकेज रणनीति यो चाहिँ केसँग एपिपीसँग रिलेटेड छ। ल 18मा है, 18मा स्थिर खर्च प्लस चालु खर्च प्लस चालु खर्चको ब्याज प्लस राजकट्टीको योगलाई के भनिन्छ भन्ने चाहिँ यो चाहिँ 2071 को एग्रीकोमा आइसकेको क्वेसन छ। खुद नाफा भन्छ, खुद आम्दानी भन्छ, उत्पादन लागत भन्छ, सीमान्त आम्दानी भन्छ है, सीमान्त आम्दानी भन्छ है। ओके ल है, यो चाहिँ के त भन्दा स्थिर खर्च, चालु खर्च, फिक्स कस्ट, भेरिएबल कस्ट, चालु खर्चको ब्याज इन्ट्रेस्ट, चालु खर्चको है, फेरि चालु खर्चको इन्ट्रेस्ट प्लस राजकट्टीको चाहिँ यो डिप्रिसिएसनको कुरा, डिप्रिसिएसन है। यो सबै जोड्दाखेरि चाहिँ जुन चाहिँ भन्छ त्यसलाई चाहिँ हामीले उत्पादन लागत भनेर भन्छौँ। उत्पादनको लागत यति सबै जोडेर चाहिँ उत्पादनको लागत आउँछ। हिजो अस्ति भर्खरै एउटा के क्वेसन पनि कहाँनिर आएको छ, जस्तो चाहिँ तपाईँको डिप्रिसिएसन र तपाईँको चाहिँ डिप्रिसिएसन र जग्गाको तपाईँको चाहिँ के समथिङ क्वेसन थियो है, मैले बिर्सेँ, ल त्यति याद आउन सकेन होला, छोडिदिनु, कुनै बेला याद आयो गरौँ। ल 19मा हेर्दा कार्यक्रम तर्जुमाको पहिलो खुट्किलो कुन हो भन्ने छ। कार्यक्रम तर्जुमाको पहिलो खुट्किलो कुन हो भन्ने छ। कार्यक्रम अनुमोदन, कार्यक्रम अनुगमन, कार्यक्रम मूल्याङ्कन, समस्या पहिचान। के हान्नुभयो यसको? यो त सिम्पल कुरा हो है। सी अङ्गद सुनार, ओके अङ्गद सुनार हाम्रो कुन नेपालको अङ्गद हो, नेपालको देवीचन्द्र बुढा पनि आउनुभएछ। ल सी हो यसको कार्यक्रम मूल्याङ्कन कतिको हो सी भनेको 19। खेमराज रेग्मी डी। ओके ल हेर्नु है, कार्यक्रम मूल्याङ्कन अनुगमन, अनुगमन तथा मूल्याङ्कन त अन्तिम चरणमा गर्ने हो। अनुमोदन भनेको यो अर्कै कुरा हो। यो चाहिँ समस्या पहिचान चाहिँ तपाईँको सुरुमा चाहिँ हामीले के समस्या छ त आइडेन्टिफाई प्रब्लम्स भनेर भन्छ। पहिला चाहिँ कार्यक्रम तर्जुमा प्रोग्राम प्लानिङ गर्दाखेरि पहिला सुरुमा चाहिँ हामीले प्रब्लम आइडेन्टिफाई गर्छौँ, अब्जेक्टिभ सेटिङ गर्छौँ होइन, त्यसपछि त्यसलाई इम्प्लिमेन्ट गर्छौँ होइन, त्यसपछि बल्ल जब अनुगमन मूल्याङ्कन गरिन्छ त्यसपछि त्यो चाहिँ नेक्स्ट प्रोसेसमा चाहिँ जान्छ है। यसरी कार्यक्रम तर्जुमाको चाहिँ यसको डी भयो है। ल 21 20मा है, ल 20मा बजार सर्वेक्षण के उद्देश्यका लागि गरिन्छ? बजार सर्वेक्षण के उद्देश्यका लागि गरिन्छ? एमा छ बजेट निकासाको लागि, बीमा छ कृषिको विकासका लागि, सीमा छ योजनाका लागि र डीमा चाहिँ के छ त भन्दाखेरि माथिका सबै है। के होला यसमा चाहिँ? जसो बजार सर्वेक्षण है, मार्केट सर्वे, सर्वे किन गरिन्छ भन्ने कुरा हो। सर्वे मार्केटको किन गरिन्छ त भन्ने, मार्केटको सर्वे किन गरिन्छ त? एउटा मार्केटको सर्वे गर्नको लागि बजेट कति हाल्ने भनेर थाहा पाउनको लागि गरिन्छ, कृषिको विकासको लागि, कृषिको विकास गर्नको लागि गरिन्छ कि होइन, योजनाका लागि गरिन्छ कि माथिका छ। अब सर्वे भन्ने बित्तिकै अब तपाईँले ख्याल गर्नु होला, सर्वे है यो चाहिँ योजनाको लागि चाहिँ योजना कुनै पनि नयाँ योजना बनाउनु प्लानिङ गर्नको लागि त्यो बजारमा चाहिँ के के गर्ने त भन्ने सन्दर्भमा चाहिँ प्लानिङको लागि चाहिँ अब हामीले के गर्छौँ त भन्दाखेरि यो खालको चाहिँ जस्तो चाहिँ सर्वे गर्ने गर्छौँ। यो चाहिँ के हो त भन्दा सर्वेको कुरा भयो है। ल 21मा है, भण्डारण गरिएको अनाजमा लाग्ने किरा कुन होइन? भण्डारण गरेको अनाजमा लाग्ने घुन होइन, खब्रा बिटल होइन, त्यसपछि आएर अनाजको पुतली होइन, गगारो होइन। योभन्दा सिम्पल क्वेसन त केही पनि हुनै सक्दैन है। के हान्ने त यसमा ल भन्नु त ल, योभन्दा सिम्पल क्वेसन त हुँदै हुँदैन केही पनि। यस खालको क्वेसन एक्जाममा आउँछ है। घुन होइन कि खप्रा बिटल होइन कि अनाजको पुतली होइन कि गवारो होइन, के होइन, के होइन ल भन्नु त। अट्क्यो। ल योभन्दा सिम्पल क्वेसन त केही पनि हुन्न है। ल यो चाहिँ के त भन्दाखेरि गवारो होइन, गवारो होइन, घुन पनि हो, खर्पा बिटल पनि हो, अनाजको पुतली पनि हो, त्यो चाहिँ होइन है। ल 22मा है, कफी बालीमा क्षति पुर्याउने सबैभन्दा महत्त्वपूर्ण किरा पहिचान गर्नुहोस्। कफी बालीमा क्षति पुर्याउने सबैभन्दा महत्त्वपूर्ण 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 है, महत्त्वपूर्ण पहिचान गर्नुहोस्। एमा छ कत्ले किरा, बीमा छ रातो गवारो, सीमा छ सेतो गवारो, डीमा छ लाई। यसको चाहिँ तपाईँको महत्त्वपूर्ण किरा भन्ने बित्तिकै कफीमा जहिले पनि सेतो गवारो है, व्हाइट ग्रब, व्हाइट बोरर है, व्हाइट बोरर, व्हाइट बोरर। रातो पनि लाग्छ लाग्न चाहिँ, तर व्हाइट बोरर चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण हो यो चाहिँ है। जस्तो चाहिँ एकदमै त्यो हानिकारक रूपमा चाहिँ व्हाइट गवारो चाहिँ लाग्छ भन्ने हो। यो चाहिँ कफी बालीमा मेबी के थियो ठुला दुर्लाङ भन्ने चाहिँ तपाईँको हाम्रो चाहिँ कहाँबाट भन्दाखेरि यो ललितपुरबाट चाहिँ यसको चाहिँ ऊ देखिएको हो पहिलोपटक भन्ने कुरा पनि गर्छौँ हामीले। त्यो चाहिँ तपाईँले के भन्ने, यसको एन्सर चाहिँ के हुने भयो त भन्दा सेतो गवारो, सेतो गवारो चाहिँ यसको के भयो त भन्दा एन्सर हो है। ल 23मा जाउँ त, कृषि चुन प्रयोग गर्नुपर्छ। त्यो पनि खासै गाह्रो क्वेसन छैन, सोइलतिरको रहेछ। कृषि चुन प्रयोग माटोको जाँच गर्नु पूर्व गर्नुपर्छ, बाली लगाउने बेलामा गर्नुपर्छ, माटोको जाँच पश्चात गर्नुपर्छ र खाली भएको समयमा गर्नुपर्छ भन्ने है। अब त्यो 2 देखि 3 वर्षमा चाहिँ हामीले माटोको चाहिँ जाँच गराएर चाहिँ कृषि चुन प्रयोग गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यसैले गर्दाखेरि चाहिँ माटोको जाँच गर्नु पूर्व अगाडि त गर्ने कुरै भएन, कति हो चाहिने कति आवश्यक छ भन्ने थाहै नपाएर त गर्ने कुरै भएन। बाली लगाउने बेलामा पनि अब तपाईँको त्यहाँनिर चाहिँ त्यो गर्नु हुँदैन भन्ने कुरो छ। माटोको जाँच गरिसके पश्चात चाहिँ हामीले गर्नुपर्छ भन्ने हो। त्यसैले यसको एन्सर चाहिँ के हुने हो त भन्दाखेरि माटोको जाँच पश्चात चाहिँ कृषि चुनको चाहिँ तपाईँको प्रयोग गर्नुपर्छ भन्ने हो है। 24मा हेर्दा land grant system refers to भन्ने छ। Land grant system refers to है, land grant system refers to भन्ने थियो। ल्यान्ड ग्रान्ट सिस्टम के हान्नुभयो यसमा? सी, रिसर्च एक्सटेन्सन एजुकेसन। ल यति भनिदिएपछि त भइ नै हाल्यो है। ल यसमा चाहिँ तिन चारवटा त कुरा स्मार्ट, अब स्मार्ट भन्ने अब्जेक्टिभसँग रिलेटेड कुराहरू छ है। अब्जेक्टिभ कस्तो हुनुपर्छ त भन्दा स्मार्ट हुनुपर्छ भन्ने कुरा गरिरहेको हुन्छ हामीले। री भनेको अब यो री दिएछ रिसर्च एक्सटेन्सन एन्ड एजुकेसनको कुरा, इआइए भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको कुरा, सिबिएसपी भनेको चाहिँ के होला भन्नु त ल? सिबिएसपी चाहिँ के हो त ल? सिबिएसपी चाहिँ के होला भन्नु त ल? त्यसो भनेदेखि लास्टमा सिबिएसपी के हो ल भन्नुहोस्। सिबिएसपी है, जस्तो अब तपाईँ land grant system refers to smart RE CIA EIA र सिबिएसपी भनेको थियौँ। यो अब्जेक्टिभ सेटिङसँगको कुरा छ, जस्तो चाहिँ यसबाट तपाईँको चाहिँ स्पेसिफिक एमबाट मेजरेबल होइन, यसरी चाहिँ तपाईँको यो री भनेको रिसर्च एक्सटेन्सन एजुकेसनको कुराहरू भयो, त्यसमा इआइए भनेको इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्टको कुराहरू भयो होइन, वातावरणीय प्रभाव मूल्याङ्कन भयो। सिबिएसपी भनेको चाहिँ के त ल? सिबिएसपी, ल सिबिएसपी विद्युतीय मात्रामा सिड चेक गर्ने, विद्युतीय मात्रामा सिबिएसपी हो त अनि कहाँबाट भयो त्यो सिबिएसपी? डेसिसको कुरा गर्नु होला है। सिबिएसपी भनेको कम्युनिटी बेस्ड सिड प्रोग्राम है, community based seed bank project भन्नुभएको छ। त्यो कम्युनिटी बेस्ड सिड प्रोग्राम है, यो चाहिँ एउटा प्रोग्रामको रूपमा चाहिँ जस्तो चाहिँ बिउ लगाउँदाखेरि जस्तो यो कम्युनिटी सिड ब्याङ्कैमा कुरा आउने हो चाहिँ है। कम्युनिटी सिड ब्याङ्कहरूमा चाहिँ सामुदायिक बिउ ब्याङ्कहरूको चाहिँ यो गर्दाखेरि चाहिँ तपाईँको सिबिएसपीद्वारा चाहिँ गर्ने भनेर चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि यो मन्त्रालय अन्तर्गत विभाग मातहतमा चाहिँ कार्यक्रम सञ्चालन हुँदाखेरि चाहिँ सिबिएसपी होइन, यो कम्युनिटी बेस्ड सिड प्रोग्राम यसरी हो। र यसको एन्सर चाहिँ के भयो त भन्दाखेरि आरइई है। ल अब लास्ट क्वेसनमा छौँ हामी, आरइई यसको एन्सर भयो। 15मा हेर्दा हेलिल्युर is use in भन्ने रहेछ। Helilure is used in, Helilure चाहिँ केमा प्रयोग? केमिकल मेथडमा, बायोलोजिकल मेथडमा, फिजिकल मेथडमा र आइपिएम मेथडमा। केमा प्रयोग गर्छौँ? केमिकलमा हो कि हेलिल्युर होइन, बायोलोजिकल हो कि होइन, त्यसपछि आएर फिजिकल हो कि अथवा आइपिएम हो त भन्ने। हेलिल्युर है, हेलिल्युरले के गर्छ? हेलिकोभर्पा आर्मिजेरालाई चाहिँ कन्ट्रोल गर्ने हो। हेलिकोभर्पा आर्मिजेरा थुप्रै बालीहरूमा लाग्छ होइन। त्यसमाथि पनि अब तपाईँको यो हेलिकोभर्पा आर्मिजेरा त अब धेरै अब जस्तो तपाईँको चाहिँ कोसाको गवारो भने जस्तो चाहिँ हामीले के त भन्छ यो चनाहरूमा पनि कुरा गर्छौँ, टमेटोमा त भइ नै हाल्यो, टमेटो होइन, टमेटो अब चनाहरू चिप्पीहरू होइन, पीहरू यिनीहरूमा हुन्छ। अब हेली ल्युर त्यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हामी ल्युर युज गर्छौँ। त्यो ल्युर भनेको चाहिँ आइपिएम मेथडमा चाहिँ हामीले युज गर्छौँ। त्यसैले गर्दा हेलिल्युर is use in के हो त भन्दाखेरि आइपिएम मेथड है। Helilure is use in IPM method. मलाई लाग्छ क्वेसन सकियो। आज एन्सर अगाडि नै भइसकेको हुनाले त्यति चाहिँ मजा आएन भन्नुभएको थियो अघि नै, त्यही भएर मैले पनि अलिकति छिटो छिटो गरेँ होइन, मैले पनि अलिकति छिटो छिटो गरेँ। यतातिर पनि हाम्रो चाहिँ कम चाहिँ फेसबुकतिर पनि हाम्रो कमै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ आज एन्सर अगाडि नै यो भइस। नाइस, देवीचन्द्र बुढाजीले नाइस टिचिङ सर भन्नुभएको छ, thank you very much है। त्यसपछि आएर चाहिँ ल यसरी चाहिँ अब हामीले आजको सेसनलाई चाहिँ लगभग सकायौँ है। आजको सेसनलाई लगभग सकायौँ, आज यति नै गर्छौँ। नेक्स्ट डे फेरि हामी अर्को फिडब्याकमा फेरि भेटौँला।